आफ्नो छोराछोरीलाई कपडाहरू किनेर लगिदिनु पर्थ्यो। धेरै सङ्घर्ष गर्नु पर्थ्यो त्यो बेलामा हाम्रो आमाहरूले। बगरमा पनि यति राम्रो हुन्छ, यति राम्रो इतिहासहरू झल्किन्छ हाम्रो पुर्खाहरूको भन्ने कसैलाई लागेको थिएन, तर झल्किएको छ, गर्दा हुँदो रहेछ। मितेरी पुल यति राम्रो निर्माण भएको छ। सायद हाम्रो मेयर हर्क साम्पाङ राईज्यू नभएको भए, उहाँले जितेर नआउनु भएको भए यो मितेरी पुल बन्ने थिएन। चर्चामा पनि किन नहोस् त, यति राम्रो निर्माण भएको छ, कसैले सोचेको थिएन यो ठाउँ यस्तो हुन्छ भनेर। एउटा बगर थियो। आमा भन्ने शब्दै एकदमै प्यारो, सच्चा मनले चाह्यो भनेदेखि बगरमा पनि फुल फुल्दो रहेछ। भन्छ बर्कीले बाँधेर अगाडि बोकिरहनु भएको छ, एउटा हातले समाएर र पछाडि यसरी यो डोकोमा भारी बोकिरहनु भएको छ। र आमालाई देख्दाखेरि साह्रै खुसी लागेर आउँछ, मन पनि कता कता आमा भन्ने बित्तिकै चस्सै घोचेर आउँछ, आँखाहरू रसाउँछन्, के गर्ने, आमा भन्ने शब्दै एकदमै प्यारो। र आमाले एउटा मुन्द्री लाउनु भएको छ, नाकमा फुली टिका लाउनु भएको छ, रातो टिका। त्यसै गरी एउटा थैली पनि बोकिरहनु भएको छ आमाले, एउटा खुर्पा पनि भिरिरहनु भएको छ। र यसरी यो आफ्नै वेशभूषामा चाहिँ आमाले भारी बोकिरहनु भएको छ। पहिला यसरी नै आमाले यो बाटो हिँड्नुहुन्थ्यो अरे, यसरी नै सङ्घर्ष गर्नुहुन्थ्यो, भारी बोक्नुहुन्थ्यो। वास्तवमा हो पनि, पहिला गाडी घोडा थिएन र घर गाउँमा एकदमै दुःख, एकदमै गाडी घोडा नभएपछि हामी घर गाउँबाट धरान आउँदा, अब मधेसतिर आउँदा भारी बोकेर आउनु पर्थ्यो। र यहाँ उहाँ गाउँबाट लिएको केही सामानहरू बिक्री गरेर फेरि यहाँबाट चाहिँ नुन तेल मसलाहरू भुटुनहरू किनेर लानु पर्थ्यो, आफ्नो छोराछोरीलाई कपडाहरू किनेर लगिदिनु पर्थ्यो। धेरै सङ्घर्ष गर्नु पर्थ्यो त्यो बेलामा हाम्रो आमाहरूले। र हामीले पनि कता कता गरेका थियौँ। हाम्रो पालामा त त्यस्तो थिएन, र पनि हामीले पनि एउटा चामल बिक्री गर्नु, म चाहिँ खोटाङको भएर खोटाङ दिक्तेल बजार लगिन्थ्यो, हलेसी बजार लगिन्थ्यो चामल बिक्री गर्नु, राति हिँड्यो। त्यो चाहिँ विशेष गरी आफूलाई नै केही होस् भनेर त्यो चामल बिक्री गरेर आएको फाइदाले चाहिँ केही एउटा जुत्ता एउटा चप्पल किनिन्थ्यो भनेदेखि वास्तवमै उहाँ आमाहरूले त धेरै सङ्घर्ष गर्नुभएको र बाबाले धेरै सङ्घर्ष गर्नुभएको। उहाँहरू त धरान झर्नुहुन्थ्यो, उहाँ पहाडदेखिको हिँडेर 3 दिन 4 दिन लगाएर अनि भारी बोकेर झर्नुहुने, मरिमरि खाली खुट्टा न जुत्ता, र यसरी हिँड्नुहुन्थ्यो यो ठाउँमा। अहिले पो सुविधा भएर घर गाउँमा गाडी पुगेछ, ठाउँ ठाउँमा बत्ती। त्यो बेलामा न बत्ती, ढेकी कुट्नु पर्थ्यो, जाँतो पिन्नु पर्थ्यो, न पानी एकदमै। र अहिले धेरै राम्रो भएको छ। यो कतिले बिर्सिसक्नुभयो, अहिलेको युवाहरूले थाहा पनि छैन त्यो बेलामा हाम्रो पुर्खाले कसरी सङ्घर्ष गर्नुहुन्थ्यो भन्ने विषयमा। त्यसैको एउटा इतिहास यो यहाँ रचिएको छ, राखिएको छ। विशेष गरी चाहिँ आउने नानी बाबुहरूलाई चाहिँ हाम्रो बाजेहरूले के के गर्नुहुन्थ्यो, कसरी हिँड्नुहुन्थ्यो भन्ने विषयलाई नै झल्काउनको लागि एउटा इतिहास यो आमाको प्रतिमा यहाँ राखिएको छ। र विशेष गरी चाहिँ यसरी पुलबाट हिँड्नु पर्थ्यो ठाउँ ठाउँमा। यस्तो पुल हुन्थेन, बाँसको पुल हुन्थ्यो, झुलुङ्गे पुलहरू, खोला, धेरै खोलाहरू पार गरेर जानुपर्ने हुन्थ्यो आफ्नो गन्तव्यसम्म। त्यो भएको हुनाले गर्दाखेरि यहाँ पुल निर्माण गरिएको छ। आमाहरू चाहिँ यसरी भारी बोकेर जानुहुन्थ्यो र यसरी पारी हुँदै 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 माथि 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 जानुहुन्थ्यो। धरानबाट, मधेसबाट नुन तेल किनेर लिएर घर आफ्नो जानुहुन्थ्यो। र एकदमै पुर्खाहरूले हिँड्नुभएको यो बाटो, पुर्खाहरूले सङ्घर्ष गर्नुभएको यो ठाउँमा धेरै सो अहिले यति राम्रो भएको छ। सायद कसैले सोचेको थिएन यो एउटा बगरमा पनि यति राम्रो हुन्छ, यति राम्रो इतिहासहरू झल्किन्छ हाम्रो पुर्खाहरूको भन्ने कसैलाई लागेको थिएन, तर झल्किएको छ, गर्दा हुँदो रहेछ। विशेष गरी यसको श्रेय चाहिँ सबै हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई जान्छ। किनभनेदेखि हाम्रो मेयर हर्क साम्पाङ राईज्यू चाहिँ सायद चुनावमा उहाँ निर्वाचित भएर उहाँ नआउनु भएको भएदेखि, जितेर नआउनु भएको भएदेखि यो ठाउँ यस्तो हुने थिएन। र यसरी हाम्रो आमाले ढाकरमा बोकेको, डोकोमा बोकेको, यसरी दुःख गरेको यो प्रतिमा यसरी यहाँ राखिने थिएन। र यो मितेरी पुल यति राम्रो निर्माण भएको छ। सायद हाम्रो मेयर हर्क साम्पाङ राईज्यू नभएको भए, उहाँले जितेर नआउनु भएको भए यो मितेरी पुल बन्ने थिएन पक्कै पनि। खुसी लाग्छ यति राम्रो मान्छे हाम्रो मेयर हर्क साम्पाङ राईज्यू। विशेष गरी उहाँ राम्रो होइन, उहाँको सोच विचार राम्रो, उहाँको भिजन राम्रो, उहाँको काम राम्रो, यति राम्रो मान्छे सायद योभन्दा अगाडि नै धेरै वर्ष अगाडि आउनुभएको भए अझै के के बन्थ्यो होला, कति राम्रो राम्रो भइसक्थ्यो होला अरू ठाउँमा पनि। तर ढिलो आउनुभयो, राम्रो आउनुभयो, अझै आउनुपर्छ। अझै यो ठाउँलाई अझै राम्रो बनाउनुको लागि, अझै व्यवस्थित, अझै राम्रो यो संरचनाहरूलाई बचाउनको लागि अझै उहाँ आउनै पर्छ। उहाँले अझै 84मा पनि जित्नुपर्ने हुन्छ। र हिजो आज यो ठाउँ निकै चर्चामा आएको छ, विशेष गरी यो मितेरी पुल र त्यसै गरी रक गार्डन निकै चर्चामा छ। चर्चामा पनि किन नहोस् त, यति राम्रो निर्माण भएको छ। कसैले सोचेको थिएन यो ठाउँ यस्तो हुन्छ भनेर। एउटा बगर थियो र एउटा झोरघारी थियो। यो ठाउँमा एउटा दुईटा सानो सानो कटेज, सानो सानो झुपडी थियो, खाजा पसल। र त्यसै गरी कसै कसैले यहाँ दुई तिन ठाउँ सिमसागी रोप्नुहुन्थ्यो दुई तिन गरामा, र त्यही सिमसागी बेचेर पनि कतिले जीविका आफ्नो चलाउनुहुन्थ्यो होला। तर अहिले यति राम्रो भएको छ यो ठाउँ, झिली र मिली भएको छ, फुलै फुलको यो गार्डन भएको छ। गर्दाखेरि हुँदो रहेछ, सच्चा मनले चाह्यो भनेदेखि बगरमा पनि फुल फुल्दो रहेछ, बगरमा पनि यति राम्रो संरचनाहरू बन्दो रहेछ। र यही बगरमा एउटा उराट लाग्दो यो ठाउँमा यति राम्रो निर्माण भएको छ। र विशेष गरी यो उराट लाग्दो ठाउँ थियो योभन्दा 3 वर्ष अगाडि भनेदेखि अहिले हजारौँ हजारौँको यो ठाउँमा मन बसेको छ। हजारौँ हजारौँ मानिसहरू घुम्न आउने गर्नुहुन्छ। किन यति राम्रो यो पार्कहरू निर्माण भएको छ? हो, पहिला नभएको होइन, पहिला पनि बनेको हो, यो पुल पहिल्यै बनेको हो। र त्यसै गरी हामी देख्न सक्छौँ यो र्यालिङ पहिल्यै बने हो। र यो र्यालिङ यहाँदेखिको छ, यहाँसम्म छ र यहाँदेखिको परसम्म मात्रै छ, त्यति मात्रै छ, अरू केही छैन। र पहिला पनि बनाउनु खोजे हो, नखोजेको होइन, बनाउनु खोजेको होइन, हामीले बनाएको होइन, हामीले बनाउनु नचाहेको होइन भन्नु मिल्दैन उहाँहरूले पनि पक्कै पनि, र हामीहरूले पनि।
किनभनेदेखि हामी देख्न सक्छौँ यो पहिल्यै बनाउनु भएको, तर नै यो सरकारबाट बन्या हो। र तल एउटा बाघको ढुङ्गा खोपेर एउटा मूर्ति बनाएको छ, त एउटा कालो नाग देउताको बनाएको छ र तल हाँसको बनाएको थियो। हाँसको तल पुलदेखि तल बगाइ छाडेको छ भनेदेखि नाग देउताको चाहिँ त्यहाँ कालो बनाएको छ। किन भन्दाखेरि यो ठाउँमा चाहिँ नाग देवी देउताले बास गरेको ठाउँ पनि जस्तो लाग्छ मलाई, सायद त्यही भएर होला उहाँले बनाउनु भएको। किनभने खोला खाल्सीमा प्राय नागहरू बस्ने गर्छन्, त्यो भएको हुनाले गर्दाखेरि पनि बनाउनु भएको होला। र त्यतिले मात्रै भएन नि त, त्यति बनाएर मात्रै भएन, मेयर हर्क साम्पाङ राईज्यू जस्तो हुनु पर्यो, उहाँले बनाउनु भए जस्तो बनाउनु पर्यो। हेर्नुहोस् त अहिले यो न त सरकारको एक रुपियाँ परेको छैन, सबै सहयोगी दाताहरूको सबै श्रमबाट निर्माण भएको छ। हजारौँ हजारौँ लाखौँ लाखौँ यहाँ लगानी भएको छ। यो बगरमा यति राम्रो निर्माण भएको छ, गर्दा हुँदो रहेछ, गर्नुपर्छ। र पारी हामी देख्न सक्छौँ, त्यसै गरी यहाँ पारी हामी देख्न सक्छौँ यो बीपी पार्क। एकदमै विशेष गरी बीपी पार्क भनेर पहिला पनि चर्चामा आएको हो, नआएको होइन। एकदमै बीपी पार्क भनेर घुम्न आउने गर्नुहुन्थ्यो, विशेष गरी ओसो पार्क भनेर। र यो पुलले गर्दाखेरि निकै आवजात हुने नै गर्थ्यो, तर नि यतिको आवजात हुन्थेन। अहिले भनेको हजारौँ हजारौँ मानिसहरू आउने गर्नुहुन्छ यो ठाउँमा। सबैले मन पराइदिनु भएको छ। हिजो आज यो बच्चादेखिको वृद्धसम्मको यो ठाउँ विशेष बनिएको छ। हामी देख्न सक्छौँ नानी बाबुहरू यसरी खेल्नु हुन्छ। र यो चिल्ड्रेन पार्क यति राम्रो निर्माण भएको छ, यो ठाउँमा धेरै नानी बाबुहरू खेल्न आउनुहुन्छ, विशेष बनिएको छ, गर्नुपर्छ। सबैजना मिलेर एकदमै गरियो भनेदेखि एकदमै हुँदो रहेछ। र कि जस्तो देखिन्छ वरिपरि हेर्दाखेरि, किन र कसरी भन्नुहुन्छ होला हजुरहरूले, होइन? म हजुरहरूलाई पक्कै पनि देखाउने छु, जानकारी दिनेछु। चारैतिर यति राम्रो झिलिर मिली छ, फुल फुलिरहेको छ, सबैतिर यति राम्रो। र पारी हामी हेर्न सक्छौँ, पारी पनि एकदमै झिलिमिली छैन, एकदम यो बगर अहिले झिलिमिली भएको छैन। सो म यसको विषयमा जोडिने छु।